नमस्ते मित्रहरू, म आज अर्गानिक धुप बनाउनु फेरि यहाँ अलिकति सानो भिडियो बनाइरहेको छु। ल है त मित्रहरू, यहाँ धुप म यसरी राख्छु, यसरी बनाउने हो। सधैँभरि मैले यहाँ यसरी बनाइरहेको छु। धुप यसरी राख्ने हो, यसरी मसला राख्ने हो। शुद्ध अर्गानिक धुप हो, अर्गानिक धुप। यो लामा झाँक्री सबैले बाल्नु मिल्ने हो। यो राम्रो बासना आउँछ, त्यही हुनाले सधैँ सधैँ मैले यहाँ भिडियोहरू हालिरहेको छु, सबैले जानोस् भनेर। सिक्नुपर्छ, सिप हो। पैसा भन्ने कुरा त अब आफूले जाँगर चल्यो भने अलिअलि आइ नै हाल्छ। अब पैसा चाहिँ पैसाको कुराहरू नै गर्छन्, बेच्ने ठाउँ पनि पाएन भन्नुहुन्छ। अब अलिक फिनिसिङहरू राम्रो ल्याउनु पऱ्यो। दर्शकहरूलाई अब हेरिरहनु भएको छ, हेरेर नि सिकिरहनु पनि भएको छ। कोहीले प्रश्नहरू नि गर्नुहुन्छ, प्रश्नहरूको लागि मैले अब कोही कोही दिदीबहिनीहरूलाई त यसो सल्लाहहरू पनि दिइरहेको छु। सोध्नु केहीहरू भन्नु सोध्नु मन लाग्यो भने अब कमेन्टहरू गर्नुहोला। भिडियो हेरेर नि सिक्नुहोला। भिडियोहरू हेरेर नि धेरै धेरै दिदीबहिनीहरूले सिकि पनि सक्नु भएको छ, भनि पनि रहेछ। मैले हजुर तपाईँको हेरेर मैले सिकेँ नि दिदी भनेर फोन गर्ने साथीभाइहरू नै हुनुहुन्छ। त्यसरी सिक्दाखेरि आफूले सिकाउँदा भिडियो हालेर सिक्दाखेरि मलाई धेरै खुसी लाग्छ। सबैले जान्नुपर्छ। पैसा त अब पैसाहरू त अलिअलि भइ नै हाल्छ, त्यही घर खर्च चाहिँ पुग्छ। यसो तरकारी सरकारी खानु, बच्चाहरूलाई टिफिन सिफिन हुन्छ। त्यही धेरै पैसा कमाउँछु भनेर चाहिँ त अब भोलि पर्सि आफैले सिकेर कारखानाहरू गर्नु सक्यो भने त धेरै पैसा पनि नहुने होइन, हुने नै हो। कारखाना गर्नेहरूले कमाइ नै रहेछ। हामी चाहिँ अब यसो सिकेर अलिअलि यसो एक दुई घन्टा फाल्टो टाइमहरू खेर नफाल्ने मात्रै हो। त्यही पनि एक दुई पैसा त हुन्छ। एक दुई घन्टा गऱ्यो भने एक दुई प्याकेट भइहाल्छ। एक दुई प्याकेट भयो भने तरकारी खाने पैसा भइहाल्छ। किन चाहियो त धेरै, घर खर्च चाहिहाल्छ, सबै चलिहाल्छ। सबै अब धेरै हुन्छ, सबै चल्छ भन्ने त हुँदैन, अलिअलि बनाउनु त हो, हजुर बार्ने त हो। त्यो अफिसहरू गरेर घरमा यसो फाल्टो टाइम निस्किने बेलामा अलिअलि एक दुई घन्टा बनाउने, एक दुई पैसा आइहाल्छन्। त्यत्तिकै हुँदैन, त्यत्तिकै जाँदै खेरो जाँदैन। यो आफ्नो सिप पनि हुन्छ, सिप पनि हुन्छ। भोलि पर्सि धेरै बनाएर धेरै बेचेर पैसै कमाउने मात्रै हुँदैन, त्यो सिप पनि हुन्छ। सिप भन्ने कुरा त भयो भने, सिप भयो भने आफू जहाँ पनि भइहाल्छ। अलिअलि सुरुमा सिक्दाखेरि गाह्रो नि हुन्छ, त्यस्तोलाई गाह्रो नमान्ने। गाह्रो मान्यो भने त केही पनि हुँदैन नि। जे काम गरे पनि त अलिअलि त गाह्रो त भइ नै हाल्छ। सबैले जन्मदिँदै अब सिकेर आएको हुँदैन, सबै सिक्नै परिहाल्छ। कागज काट्नु पर्यो, बाट्नु पर्यो, अनि ढुट्टु ल्याउनु पर्यो, मसला पनि ल्याउनु पर्यो, यस्तो डोरीहरू पनि बाट्नु पर्यो बाँध्नुलाई, मुठा बाँध्नुलाई। यस्तो कागज खेरो जाने, कागज खेरो जाँदैन, त्यो काठपिसहरू यसरी बनाएर यसरी बाटेर अनि मुठा बाँध्ने हो। यो खेरो जाँदैन। कागजहरू यत्रो काट्ने हो, लम्बाइ 10, चौडाइ 2 इन्च, त्यत्रो बनाएपछि ठिक्क धुप ठिक्कको हुन्छ। सुरु सुरुमा मसला राख्दाखेरि घोप्टिन्छ, त्यो आत्तिनु पर्ने कुरा हुँदैन। आफूले बिस्तारै बिस्तारै मिलाउँदै जाँदाखेरि हुने कुरा हो। जाँगर चल्नु पर्यो पैसा कमाउनुलाई। अलिअलि त अब दुःखै भयो, दुःख कष्टै गर्नु परिहाल्यो नि आफूलाई चाहेपछि त। यसरी राख्ने हो।
यसरी गर्नु त हो नि, धेरै एक दुई दिन गाह्रो हुन्छ, एक दुई दिन पछाडि आएपछि त आफूलाई राम्रै हुन्छ, छिटछिटै पनि बनाउन सकिन्छ। सानो ठाउँ भए पनि भइहाल्छ यो धुप बाट्नुलाई, ठुलो ठाउँ पनि चाहिँदैन। कारखानै बनायो भने त चाहिएला नि ठुलै ठाउँ। सिकेपछि त के के बनाउँछ बनाउँछ नि आफूले जानिसकेपछि त कारखाना बनाउँछ, पसल थप्छ, आफैले बेच्नु नि सक्नुहुन्छ, घरबाट पनि बेच्नु सक्नुहुन्छ, साथीभाइहरूले पनि लिन आउनुहुन्छ, पसलहरूले थाहा पाउँछ, पसलहरूले पनि लिन आउनुहुन्छ। अर्डर गर्छ, आफूले पनि पुऱ्याउनु पर्छ, आफूले जाँगर चलाउनु पर्यो, अर्कोलाई नि सिकाउनु पर्छ, अर्कोले नि गर्नुपर्छ। सबैले सिकेर एउटाले नआएको अर्कोले, अर्कोले नआएको अर्कोले सिक्नु पर्यो। भिडियो हेरेर सिक्यो भने पैसा तिर्नु पर्दैन। मैले त यस्तो बाँडेको छु, धेरै भइसक्यो। म त 4-5 वर्ष भइसक्यो, अब नभएको भए एक दुई पैसा नि आउँदैन भन्यो भने त म किन बाँड्थेँ र, किन त्यत्तिकै बस्ने। बच्चाहरूसँग यसो बच्चाहरू स्कुल जान्छ, स्कुल जाने बेलामा आफ्नो कपडा सपडा धोएर भाँडाकुँडा मस्काएर अब यसो टाइम निस्किने बेलामा 1-2 घन्टा बाँड्ने राम्रो हुन्छ। एक दुई पैसा आइहाल्छ, 1-2 घन्टा बाँड्यो भने त 100-150को त बाँडिहाल्छ। सबैले थाहा पाएपछि पेन्सिल राम्रो भयो भने अनि राम्रो मसला हाल्नु सक्यो भने बासना आयो भने त सबैले माग्छ। यसरी फिनिसिङ राम्रो गर्नु पर्यो। अलि अलिक कसेर बनायो भने चाहिँ अनि राख्दा राख्दै यो मसला झार्दैन। ल चुट्टी कोही त चुट्टिन्छन्। कागज पातलो हुन्छ, नेपाली कागज, अलि साह्रो साह्रो तान्यो भने चाहिँ त चुट्टिने नै हो। हातमा ब्यालेन्स आएपछि चुट्टिँदैन, सिकिन्छ। तपाईँहरू नि हेर्नुहोस्, सिक्नुहोस्, मिहिनेत गर्नुहोस्। आफूले मिहिनेत गरेको फल कहीँ पनि जाँदैन, अलिअलि आइहाल्छ। अझै सिक्नु, धेरै सिक्नु पऱ्यो। त मैले कागज काटेको, बाटेको, सबै मुठा पारेको, प्याक गरेको सबैको भिडियो बनाइसकेको छ। तपाईँहरू हेर्नुहोस्, अझै सिक्नुहोस्। यही च्यानलमा आउँछ, हजुरहरूले पहिला हेरिरहेकै च्यानल हो। यसरी फिनिसिङ राम्रो गर्नु पर्यो, यसरी हो, राम्रो छ। यो धुपले स्वास्थ्यलाई धेरै के अरे असर गर्दैन। धेरै मागहरू बढेछ बजारमा, यही मात्रै माग गर्छन्। सहर बजारतिर त बेच्नुलाई त्यति धेरै गाह्रो नि हुँदैन, गाउँतिर चाहिँ अलिअलि गाह्रै हुन्छ भनौँ न। आफू आफै बनाउँछ त बाँड्छ, त्यही पनि बाँडे पनि अलिअलि त मागहरू आउँछ गाउँघरमा पनि। कोहीले बाँड्छ, कोहीले बाँड्दैन, सबैले जानेको कुरा हुँदैन। अब सहरतिर पो यसो एक दुई पैसा हुनुपर्छ भनेर सबैले सिक्नु नै हुन्छ। गाउँतिर त अब खेतीपाती गर्नेहरूले सिक्दैन, अन्त त्यहाँ अलिअलि त किन्नै खोज्छ। त्यही फुकफाक गर्दा के के गर्दा त चाहि नै हाल्छ। यस्तै हो साथी हो। म चाहिँ प्याट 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 बोलिरहन्छ न। अब कुनै कुनै शब्दहरू कस्तो कस्तो हुन्छ होला। अब धेरै बोलिरहने बानी नै छैन, अशुद्ध नि होला। त्यसलाई अब तपाईँहरू हजुरहरू त आफै बुझ्नुहोस् होला। म यस्तो भिडियोहरू हालिरहन्छु, हेर्नुहोस्, तपाईँहरू हेरेर सिक्नु सक्नुहुन्छ। मन लाग्ने, रहर लाग्ने, इच्छा हुनेहरूले त पैसा पनि कमाउँछ, आफ्नो जाँगर चल्नेले त कमाइ नै हाल्छ। म पनि 4-5 वर्ष भइसक्यो, म बच्चाहरूलाई टिफिन त यसैबाट पुऱ्याउँछु, घरमा तरकारीहरू पनि पुऱ्याउँछु। राम्रो हुन्छ, सबैले सिक्नुहोस्।
म त अब सबैले चिन्ने नि भएको छ।
सबैलाई सबै धुप बाल्ने मान्छे भनेर।
धुप बाट्ने मान्छे भन्छ हाम्रो छेउछाउमा चाहिँ। अब अर्कोले जेसुकै भन्नुहोस् होइन, उनी भन्ने जतिले भनिहाल्छ, राम्रो सोच्नेले नराम्रो सोच्नेले अब यस्तै हो।
पहिला त मलाई पनि कहाँ गाह्रो हुन्थ्यो होला।
पहिला पहिला त मलाई नि धेरै गाह्रो हुन्थ्यो, अब कहाँ बेच्ने कहाँ लाने, बनाउनु त बनायो के गर्ने होला यो भन्दै म नि 6-7 दिनसम्म त यसै अल्मलेर गरिरहेको थियो, अल्मलै भइरहेको थियो। अब अहिले त जसले पनि लगिहाल्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ। मसला राम्रो हाल्छु मैले, अनि केही पनि नमिसाएको, अब उताबाट जस्तो ल्यायो त्यस्तै। अब अर्ग्यानिक भन्छ उनीहरूले, अब हिमालतिर भएको जडीबुटीको मिसे पिनेको हामीले भन्नुहुन्छ होलसेलवालाहरूले, अनि त्यही भएर मैले त्यही ल्याउँछु, जस्तो ल्याउँछु त्यस्तै बनाउने हो म त, हालेर बाँडिदिन्छु। अब राम्रो पनि हुन्छ, हामीले पनि त्यो बाटेरै एक दुईचोटि बालेर हेर्नुहोस्, राम्रो हुन्छ। यो हरियो धुप हो, बासन पनि राम्रो तितोपातीको जस्तो कस्तो राम्रो आउँछ। अब सुनबाती तुतपाती के के मिसा होला, अब हामीले मिसाएको भए पो सबै कुरो मिसाएको छ भन्नु। अब उनीहरूले जे जे भन्छ त्यही त्यही हो। हामीले त अब हामीले यो के भन्छ मसला हामीले पिने होइन, उतै होलसेलबाटै ल्याउने हो। अब असानतिर बौद्धतिर जता पनि पाउँछ यो मसला चाहिँ, कागज पनि मसला जहाँबाट ल्यायो त्यहीँबाट भेटिहाल्छ। त्यति धेर लगानी पनि हुँदैन, 2000, 2000 2500 भयो भने हामीलाई कति एक महिना जति खेल्नुलाई स्यालक्याल्ती हुन्छ। यसरी फेन्सिङ चाहिँ राम्रो गर्नुपर्छ, खुस्किँदैन। म चाहिँ यसरी बाट्छु, आफ्नो आफ्नो तरिकाबाट बाट्छु नि त। कोहीले भुइँमा के अरे उतै मसलाभित्रै कागज राखेर मसला हाल्ने गर्नुहुन्छ, कोही म चाहिँ अब यस्तै हातमै,
आफ्नो आफ्नो तरिका हुन्छ।
आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ यस्तै हातमै राखेर सर्ट तान्छु। पातलो कागज भयो भने चाहिँ फतफत च्यार्छ है दिदीबहिनीहरू, दाजुभाइ, आमा बुवा, आमाहरूलाई नि काम हुन्छ नि यो। घरमा आमाहरू अल्छी लाग्यो भने आफूलाई बाल्नुलाई धुप बाट्दै बस्ने हो सिकेर। अन्त राम्रो छ भने त आमाहरूले बाटेको पनि त खेरो जाँदैन, धेरै बाट्यो भने त त्यो पसल छेउछेउमा यसो आमाहरूलाई पनि चक्लेट खाने पैसा हुन्छ, चियाहरू खाने दुधहरू ल्याउने पैसा हुन्छ नि, एक दुई प्याकेट बनाउनु सक्यो भने त।
यस्तै गरी छ तपाईँहरूलाई रमाइलो होला। र भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नमस्ते।
तपाईँहरू नि सिक्ने रहर भयो भने धेरै मिहिनेत गर्नु होला, सिक्नु होला, यही भिडियो हेरेर सिक्नु होला। अब
यो भिडियो मन पऱ्यो।
यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरू नि सिक्नु होला। हवस् त, नमस्ते।